दिदी अलिक साइड जानुहोस्, यो बाल्छ कि साडीतिर लाग्छ।
तपाईँ यता जानुहोस् न उता।
माचिस खोइ।
भाइ भाइ।
गोर्खाहरूलाई अनुप्रवेशकारी भन्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खाहरूलाई अनुप्रवेशकारी भन्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खा भएर गोर्खालाई गाली गर्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खा भएर गोर्खालाई अनुप्रवेशकारी भन्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बाहिरकोले त भन्यो भने आफ्नोले पनि भन्यो डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जसले पनि सबैहरूको ध्यान आकर्षण गर्न चाहन्छु, आजको दिनमा बाहिरबाट जतिजना बाहिरको तत्त्वहरूले, आम्रा बङ्गाली भन्ने जस्तै तत्त्वहरूले, कुतत्वहरूले, तन्वी दास जस्तै कुतत्वहरूले, अनि बङ्गालको विधानसभामा पनि गोर्खाहरू चाहिँ अनुप्रवेशकारी भन्ने बाहिरको सबै बाहिरको थियो। तर आजको दिनमा हाम्रै घर आँगनको हाम्रै गोर्खा भन्ने कुपुत्रले आज हामीलाई नै अनुप्रवेशकारी भनिरहेको छ। त्यसले गर्दा एउटा उदाहरण हो, चाहे त्यो बाहिरको व्यक्ति होस्, चाहे त्यो कुनै पनि सम्प्रदायको होस्, चाहे त्यो कुनै पनि जाति होस्, यदि हामी गोर्खाहरूलाई बाहिरको इमिग्रेन्ट अनुप्रवेशकारी भन्छ भने हामी यसरी नै पुत्ला जलाएका हुन्छौँ। विगतको दिनमा हामीले तन्वी दासको पनि पुत्ला जलायौँ, यही कुरा लिएर आज हाम्रो गोर्खै जातिको एकजना व्यक्तिको पनि हामीले पुत्ला जलाइरहेका छौँ। यो उदाहरण हो, मनमा राखिराख्नुहोस्, दिमागमा राखिराख्नुहोस्। आज यहाँ हामीलाई नै नेपालबाट आएको भनिरहेको छ। त्यसले गर्दाखेरि नेपाली गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्ष नेतृत्व डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 समस्त गोर्खालाई माफी मागेको हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। समस्त गोर्खालाई माफी मागेको हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। समस्त गोर्खालाई माफी मागेको हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। गोर्खा भएर गोर्खालाई नै अनुप्रवेशकारी भन्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खा भएर गोर्खालाई नै अनुप्रवेशकारी भन्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नमस्कार सम्पूर्णमा, यस च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण गोर्खे जातिलाई आज एकदमै दुःखै हाम्रो घरिघरि चित्त दुखिरहेको छु। क्विक सक्सेसनमा पहिला त हामीले मतिगाडा हत्याकाण्ड देख्यौँ, अहिले हामीले त्यसकै 2-3 दिन नबित्दाखेरि नै हाम्रै पहाडको एउटा राजनीतिक दलको शीर्ष नेतृत्वले गोर्खाहरू त अनुप्रवेशकारी अरे, मेजोरिटीमा त मेजोरिटी जति पनि हामी यहाँ छौँ त्यो त बाहिरबाट आएको पो अरे, यस्तो कुरा गरिरहेको छ। हामीले भन्छौँ, बङ्गाल सरकारलाई भन्छौँ, केन्द्र सरकारलाई भन्छौँ हामीले कि हामी चाहिँ भूभागसँगै आएको, हामी भूमिपुत्र हो, हामीलाई कसैले ल्याएको होइन। यो जमिन, यो भूमि हाम्रो पुर्खा पुर्खाले रगत खुन पसिनाले सिँचेको भूभाग हो भनेर भन्छौँ। र जति पनि बाहिरको दृष्टिकोणले, बङ्गालको दृष्टिकोणले हेर्नु पर्दाखेरि जहिले पनि हामीलाई चाहिँ यिनीहरू विदेशी हो, चाइनाबाट आएको, नेपालबाट आएको भनेर बाहिरकोले मात्रै भनेको थियो। यो कालो इतिहास हो आजको दिनमा। तर आज यहाँनिर हाम्रै दार्जिलिङमा हुर्केको, बढेको, कपाल फुलेको व्यक्तिले चाहिँ हामी बाहिरबाट आएको भन्दैछ, यो हामी बाहिरबाट आएको भन्दैछ। अन्त हामीले गोर्खाल्यान्डको कुरा गर्छौँ, छुट्टै राज्यको कुरा गर्छौँ। हामीले जब हामीले तर्क राख्दाखेरि हाम्रै भित्रको शीर्ष नेतृत्व अधिवक्ता सेतै कपाल फुलेको गोर्खाल्यान्डको लागि कार्य गरेको भन्ने व्यक्तिले नै हामी चाहिँ अनुप्रवेशकारी भनेर रह्यो के? हामीले सरकारलाई, एजेन्सिजहरूलाई, ब्युरोक्राट्सहरूलाई टेबलमा डिस्कसन गर्दाखेरि हामीले तर्क के दिने? हामीले तर्क के दिने? विगतको दिनमा हेर्नुहोस्, कुनै राजनीतिक दलबाट बिलङ गर्ने एकजना युवतीले तन्वी दासले हामीलाई यसरी नै गोर्खाको भगाओ, वो भी त बाहर से आया है, गोर्खाको भगाओ भनेर भन्दाखेरि त्यसताक सबै पोलिटिकल पार्टी त्यसताकका GTA 2 Gorkha Janmukti Morcha 2 भन्नेले यसरी नै पुत्ला जलाएको थियो। तन्वी दासको यसरी नै पुत्ला जलाएको थियो। र आज त्यही गुटको एकजना शीर्ष नेतृत्वले हामी गोर्खालाई फेरि के अधिकतरमा मेजोरिटीमा हामी चाहिँ बाहिरबाट आएको भन्दा यसरी नै पुत्ला जल्छ। चाहे त्यो गोर्खा होस्, कुनै पनि सम्प्रदायको व्यक्ति होस्, यदि हाम्रो भारतीय नागरिक हुनुमा हाम्रो मागमा अनि हामी चाहिँ बाहिरबाट आएको अनुप्रवेशकारी इन्फ्लक्स त्यस्तो भन्छ भने त्यो व्यक्तिहरूको यसरी नै चाहे त्यो कुनै पनि सम्प्रदायको यसरी नै जलेको हुन्छ पुत्ला। र म यो भन्न चाहन्छु, आज नेपाली गोर्खा प्रजातान्त्रिक मोर्चाको त्यो टोपी लाउने बुजुर्ग व्यक्तिले शीर्ष नेतृत्वले सम्पूर्ण गोर्खा जातिलाई माफी मागेको हुनुपर्छ। हात जोडेर, दुई हात जोडेर मैले गलत बोलेँ, म गलत हो भनेर उहाँले माफी माग्नुपर्छ। यो खास कुरा पर्जापट्टादेखिको सुरु भएको कुरा हो। 5 डेसिमल पर्जापट्टाको विरोध गर्दाखेरि हामी अहिले थाप्न चाहँदैनौँ। थाप्ने भन्दा दिनलाई हतार भइरहेको छ। एक्ट लिगालिटीको कुरा गर्दैछ। होमस्टेड पट्टा एक्टमा हेऱ्यो भने 8 डेसिमल हो। 8 डेसिमल नदिएर 5 डेसिमल दिँदैछ। अन्त यो हामी थाप्दैनौँ, यसमा फेरबदल गर न भनेर हामीले गर्दाखेरि दिनुको लागि यति साह्रो, दिनुको लागि साह्रो परेर आज यस्तो फ्रस्ट्रेट भएर गोर्खालाई नै पो अनुप्रवेशकारी भन्न थाल्यो। यो पर्जापट्टाबाट सुरु भएको यो कुरा हो। आजको दिनमा हामी यही भन्छौँ, पर्जापट्टाको स्पष्ट कुरा भएको छ हिजोको तर्कले। जब सरकारले प्रपोजल पठाउँछ, प्रपोजल आएपछि हामीले काउन्टर प्रपोजल राखेर फेरबदल गरेर सरकारलाई हामीले पठाउँछौँ। हाम्रो अलैँची बारी छ, हाम्रो अमरुद बारी छ, हाम्रो बारी छ, यो सबै मिलाएर चाहिँ हामीलाई हाम्रो जति भएको जग्गा चाहिँ जमिन चाहिँ हामीलाई दिनुहोस् न भनेर भन्दाखेरि चाहिँ नमानेर सायद कलकत्तामा बस्ने उसको आँखाले जसरी भए पनि यो थपाउनै पर्छ, नभए चाहिँ हामी दिएको आशीर्वाद चाहिँ हामी फर्काउँछ भन्ने पो डर छ कि बा। त्यसले गर्दाखेरि जबरजस्ती जबरजस्ती लिकीले लेकीले प्रोपागन्डा गरेर भए पनि यो 5 डेसिमल पर्जापट्टा थमाउनु खोजिरहेको छ। अनि जनता र हामी।